सो हेलो नमस्ते साथीहरू, आज चाहिँ हामी बिहाको कार्यक्रममा जाँदैछौँ। मेरो चाहिँ भ्लगमा केही न केही कार्यक्रमै हुन्छ। घरमा बसेको चाहिँ मैले नर्मल भिडियो कम मात्रै हाल्छु, किनभने घरमा त डेली एउटै कामहरू मात्रै हुन्छ, त्यही भएर मान्छेलाई हेर्न पनि बोर लाग्छ। त्यही भएर कतै नयाँ ठाउँमा जानु लाग्यो भने मात्रै मैले भिडियो बनाउँछु है। त्यही हो, आज चाहिँ म दिदीको छोरी भान्जीको बिहा खान जाँदैछु। अनि यहाँ चाहिँ बिहामा के छ, हाम्रो बिहामा चाहिँ कति लगाएको थियो भनेर यसरी नाम, यसरी हाम्रो चाहिँ यस्तो चलन हुन्छ है, नाम लिस्ट हाम्रो बिहामा कति लगाउनु भएको थियो अनि त्यसको पैँचो चाहिँ हामीले तिर्नुपर्ने हुन्छ। त्यही भएर यसरी हेर्दैछौँ है। निम्तो खान जानको लागि तयारी भइसकेको छैन है।
उही बोल्छ र के?
ल बोल्नुहोस् त, ल बोल्नुहोस्, ल बोल्नुहोस्।
नभन।
हेलो गाइस,
यता हेर, यता यता हेर।
यहाँ हेर्नुहोस्,
हेलो गाइस, हामी गाउँ जान लाग्यो। हामी दसैँ महोत्सव जान लाग्यो, इमानो महोत्सव जान लाग्यो। बाई बाई गर्न हुन्छ।
यति हो तिम्रो भ्लग?
जहिले नि उही बोल्छु भन्छ।
यस्तो चाहिँ अब जहिले पनि बोल्छु भन्छ, त्यति फेरि बोल्दैन। ल ल गाइज, अब तयार हुन्छु अनि त्यहाँबाट त्यही हो जानुपर्छ।
स्कुल जान्छु भन न म त।
बाटोको चाहिँ त्यही हो, सधैँ हिँड्ने बाटो हो। भिडियो कति बनाउने त्यो बाटोको अलिअलि बनाउँछु होला है। त्यही हो, अहिले बाटोतिर भेटौँ है गाइज। ल ल गाइज, हाम्रो बिहान चाहिँ स्कुल जानलाई तयार भइरहेछ। म चाहिँ बिहा खान जानलाई तयार भइसकेँ गाइज। छोरा मान्छे हो, सधैँ एउटै ड्रेसअप हुन्छ, के गर्ने है।
मम्मीसँग जाने।
यही त छ हाम्रो छोरा मान्छेको खास हुसियत। आज जहाँ गए पनि त्यही ड्रेस, भोलि जहाँ गए पनि त्यही ड्रेस, तर छोरी मान्छेलाई जानु पर्यो भने यो दराज छ नि, दराज
त्यही भएर मलाई पठाएको हो।
म जान्छु।
सबै यो भरि उसको कपडा छ क्या, त्यही भएर उसलाई नपठाएर म जानु लागेको गाइज। आफ्नो चाहिँ यो छ ड्रेसअप। मेरो झोला रेडी भइसक्यो। हाम्रो चाहिँ यही हो है, टक्क यो झोला बोक्ने अनि त्यहाँबाट
बाबा तपाईँ कहाँ जानुहुन्छ?
बाबा बिहा खान जाने, बिहान स्कुल जाने।
सोल्टिनीको बिहामा जाने रे।
ल बाबालाई बाई गरिदेऊ।
मैले स्कुल जाने हो भने।
त्यही हो, अब बाटोतिर भेटौँला है गाइज, डियाक्क लाएर। ल गाइज, हामी चाहिँ फाइनल्ली अब बेसर बजारबाट निस्किन लाग्दैछौँ। यति बेला चाहिँ हामी बेसरको भीमसेन थानदेखि माथि जाँदैछौँ। अब अलिकति भित्र छिरेर अनि गाउँ जाने बाटोतिर लाग्नुपर्ने हुन्छ गाइज। अब यहाँबाट जानुपर्ने हुन्छ। ल हामी चाहिँ अब निस्किन लाग्यो गाइज। ल भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला। यहाँ पनि बिहा हुँदो रहेछ, यता नि बिहा खाँदै रहेछ हौ। आमामा, आज त जहाँसुकै बिहा बिहा रहेछ कि है। ल गाइज, यस्तै छ हाम्रो बेसरको बाटो, यस्तो आज छ हालत। पहिला पहिला चाहिँ यहाँतिर अलिक बाटो थिएन, अहिले चाहिँ धेरै राम्रो भइसक्यो। यो तल क्याम्पस रोड निस्किने बाटो भइहाल्यो। ल यो क्याम्पस रोडबाट हामी चाहिँ माथि मनाङ जाने बाटोतिर लाग्दैछ है गाइज। ल गाइज, हामी चाहिँ अब बेलौती बेसना आइपुग्यो ठ्याक्कै लाएर। यहाँबाट चाहिँ अब हाम्रो मर्स्याङ्दी गाउँपालिका सुरु हुन्छ। यहाँनिर चाहिँ बोर्ड लागेको छ, यहाँ कहाँनिर बोर्ड लागेको, यहाँनिर बोर्ड लागेको छ है। यो चौतारादेखि यतापट्टि छैन, बोर्डै छैन। यता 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 अगाडि भएछ होला त्यो, छैन त। यहाँबाट यता चाहिँ हाम्रो मर्स्याङ्दी गाउँपालिका सुरु हुन्छ। यो चाहिँ मनाङ जाने बाटो है गाइज। ल गाइज, यो चाहिँ खुदी बजार, खुदी बजार भन्दा नि खुदी सुरु भयो यहाँबाट। खुदी बगैँचादेखि यता सरर आएर यस्तो छ खुदीको अपडेट है। बाटो चाहिँ यस्तो राम्रो भइसकेको छ। अब कुरा गरे कुरा गरे चाहिँ बाटोकै कुरा आउँछ है। त्यही त, अब अरू चेन्ज भएको छैन, बाटो चेन्ज भएको छ अनि बाटोको साइडको घरहरू चेन्ज भएको छ, त्यही हो। बाँकी त अब विदेश छोडेर, घर छोडेर विदेश जाने साथीभाइहरूले हेर्नु होला तपाईँहरूको गाउँठाउँ कस्तो भइरहेछ अनि तपाईँहरूको ठाउँमा के भइरहेछ भनेर यसरी हेरेर इन्जोय लिनु होला। यस्तो यस्तो के भन्छ अरे, सबै कुराहरू फेसिलिटीहरू आइसकेको छ गाइज। अब एकछिनपछि हाम्रो साम्बा चोक पनि आउँछ, साम्बा चोक पनि देखाउँछु तपाईँहरूलाई। यहाँनिर चाहिँ बाटो खत्तम थियो नि त पहिला, अहिले त एकदम मजा आउँछ क्या गाडी चलाउनु पनि सरर लाएर।
अब यस्तो डेन्जर हुन्छ फेरि यस्तोमा, फेरि यस्तो आउँछ, सानो बाटो छ, गाउँ जाने बाटो र गाडीहरू यसरी आउँछ है। अनि यसरी आएपछि त अनि डेन्जर पो हुन्छ त हौ। त्यही भएर तपाईँहरू आउनु होला, तर केयरफुलसँग आउनु होला। बिहा गाडी पनि जाँदै रहेछ। ए अब साम्बा चोक, खुदी बजार साम्बा चोक आइपुग्यो है। यो हाम्रो साम्बाको चोक। यहाँनिर चाहिँ तपाईँहरूको अटोको सुविधा पनि छ है गाइज। अटो सटो लाग्छ, कहाँ कहाँ जानु छ सर अटोमा तपाईँहरूले आफ्नो गन्तव्यसम्म पुग्न सक्नुहुन्छ गाइज। यस्तो छ है खुदीको बजारको अहिलेको हालखबर। ब्याट्री ल गाइज, यो चाहिँ हाम्रो मनाङ जाने बाटोमा, मनाङ जाने बाटोमा हामी चाहिँ हाम्रो फलराज दाईको होटेलमा, रेस्टुरेन्टमा, फेमस फलराज दाई, यो मनाङ जाने बाटोको ठ्याक्कै यहाँनिर भएको हाम्रो फेमस फलराज दाईको रेस्टुरेन्ट हो गाइज। यहाँ चाहिँ तपाईँहरूले सबैले देख्नुभयो होला मनाङ जाने बाटोमा मनाङ जाने पार्टीहरू, हाम्रो मनाङ जाने मान्छेहरू सबैले देखिसक्नुभयो होला। यो चाहिँ हाम्रो यस्तो छ है। यहाँबाट यसरी आएपछि, तलबाट यसरी आएपछि यहाँ पानीको धारा छ। पानीको धारानिर चाहिँ यस्तो छ फलराज दाईको कटेज यस्तो छ। हाम्रो थोत्रो बाइक पनि यता माथि भत्तेरखानाको जानको लागि है। एकछिन यहाँ आराम गरेर अनि जान्छु है गाइज। अर्ग्यानिक, यो त अर्ग्यानिक होइन फेरि, यो त जङ्क फुड हो। यो चाहिँ खानुपर्छ है।
जङ्क फुड होइन, यो त ड्राई फुड हो। के जङ्क फुड भने?
ए, ड्राई ड्राई भएर जङ्क हुने हो।
जङ होइन, जङ भनेको त त्यो अलिकति ड्राई भनेको सुक्खा, ड्राई मिट भनेको सुकुडी भन्छ। दिमाग आएर वा। त्यो मोबाइलै हेर्नु, त्यो मोबाइल भिडियो नगर न तँलाई पैसा पाउँदैन।
त्यहाँबाट पढायो हो? त्यहाँबाट पढायो हो? तपाईँलाई फेमस बनाइदिनु पऱ्यो नि त। अनि
फेमस त त्यसै भएर के हो फेमस भनेको?
फेमस भनेको प्रचार प्रसार, प्रचार प्रसार भनेको सबैले देखोस्,
के हो प्रचार प्रसार भनेको? होइन, फेमस भनेको इङ्ग्लिसमा के भन्छ फेमस, नेपालीमा के भन्छ प्रसिद्ध, अनि गुरुङ भाषामा के भन्छ चर्चित।
प्रसिद्ध।
दिमाग आएर
चर्चित, चर्चित त नेपालीमा हो।
होइन, जम्मै थातपले भन्छ क्या, थातपले भन्छ।
गाइज बाटोमा फलराजसँग चाहिँ लामो कुरा भयो। यो भिडियो चाहिँ म अर्को लामो भिडियोमा हालिदिन्छु, किनभने यसमा चाहिँ ठाउँ हुँदैन, मतलब अलिकति भिडियो लामो हुन्छ है। यो मनाङ जाने भिडियोतिर देख्छु कि मैले प्रायः यो सिन खतरा लाग्छ मलाई नि। दुईवटा डाँडा काटेर बिचबाट बाटो। ल यस्तो छ गाइस, यस्तो छ। तलबाट मर्स्याङ्दी बगिरहेछ है, साइडबाट टक्क बाटो छ, मनाङ जाने बाटो। कति मजा छ हौ, आउनेहरूलाई त थाहा छ यहाँको सौन्दर्यता। यहाँको सुन्दर हेर्न आउनुपर्छ गाइस, आउनुपर्छ। यो ठाउँ चाहिँ पक्कै हेर्न आउनुपर्छ तपाईँहरूले है। मैले थाहा पाएको, म त मनाङ अहिले आज गाडी बाटो खनेपछि चाहिँ गएको छैन, तर मैले सुनेको चाहिँ यो लमजुङ जिल्लाभित्र मात्रै हेरेको यस्तो बाटो। जब मनाङ छिर्छ नि बाटो फेरि सबै पिचै पिच छ अरे क्या, मैले सुनेको अनुसार है गाइस। किन हो खै कुनै लमजुङमा विकास हुन नसकेको हो कि। ल गाइस यस्तो छ बाटोको हालत, हेर्नु त, आमामा धुलो कम त धुलो खा, यता दुईवटा गाडी नछिरेर यस्तो हालत भइरह, जन्ती गाडी धुलोमा गाडी फसेको अवस्था गाइस। यहाँनिर चाहिँ मनाङ जाने गाडी र बिहाको गाडी ठाउँ नभएर दुइटै अड्किरहेको अवस्था छ है गाइस। लगभग 10-15 मिनट चाहिँ टाइम लगाइदियो होला। गाडी 11 बजे जन्ती पुग्ने भनेको 12 यहीँ बज्न लागिसक्यो।
आमामामा धुलो।
बिहामा जाने भनेर नयाँ नयाँ लुगा लाएर आएको, अब बाटोमा धुलै धुलो भयो। यस्तो थाहा भए त रेनकोटै ओढेर आउँथ्यो नि बरु है। तपाईँहरू पनि कोही यो बाटो यात्रा गर्दै हुनुहुन्छ भने रेनकोट युज गर्नु होला है। कपडा त लास्टै बनाउँदो रहेछ, लास्टै। आमामामा थत्तेरिका, अगाडि हेर्नु न धुलो।
ल गाइज, हामी चाहिँ फाइनल्ली, फाइनल्ली भन्दा नि लास्टै फाइनल्ली दुःख सुख गरेर घेर्मु गाउँमा छिरेको छौँ है। घेर्मुबाट फेरि अझै एक स्टेप उता खाने गाउँ जानुपर्ने छ हामीले चाहिँ। तर अहिले चाहिँ यो फिलहाल घेर्मुको दृश्य हेर्नुहोस् है। त्यही हो, बाटोमा एकचोटि चाहिँ पा समातियो, बाटोको हालत चाहिँ लास्टै रहेछ हौ। स्याकेनिर चाहिँ लास्टै रहेछ, त्यो धुलो भएर त्यो गाडीले तान्नै नसकेर त्यही पा समातिहाल्यो है। ए गाइस, घेर्मुको दृश्य यो चाहिँ घेर्मु बजार चाहिँ उतापट्टि हो, पछाडिबाट गाडीबाट आएको छ क्या। आलुबारी। यही हो नि त पहिला फुटबल ग्राउन्ड, यसको पछाडिबाट हालेको रहेछ नि त यो। ए ल गाइस, घेर्मुमा यस्तो यस्तो घरहरू बनिसकेको छ। यही हो घेर्मुको सबभन्दा राम्रो घर भनेको। अब घेर्मुको बाहिर देश विदेशतिर बसेर हेर्नु, मेरो भिडियो हेरिरहेको छ भने कसैले हेर्नुहोस् तपाईँको गाउँ है, गाउँठाउँ, आफ्नो गाउँठाउँको भिडियो आउँदाखेरि त मलाई त एकदम खुसी लाग्थ्यो कि बाहिर आउँदाखेरि। त्यस्तो तपाईँहरूलाई पनि खुसी लाग्नेछ भन्ने मलाई पूर्ण आशा छ है गाइज।
ल गाइज, हामी चाहिँ अब फाइनल्ली खाने गाउँको बिहामा छिरिसकेको छ। बाटोमा जसरी आए पनि है, अब यहाँ आइपुगेपछि चाहिँ रमाइलो लाग्दो रहेछ। अब जन्ती आइपुगेको छैन, त्यही भएर जन्तीलाई कुरिरहेको अवस्था छ गाइस सबैजना। उहाँ चाहिँ हाम्रो दुलीको आमा हुनुहुन्छ है। ल हेर्नुहोस् आजको बिहाको पोस्टर। अब जन्तीभन्दा पहिला त हामी छिर्ने कुरा भएन क्या जन्तीलाई। हेर्नु त बिचरा हानेको, किन हान्ने होला है? चलन हो, के गर्ने अब? ए बिचरा केराको गानाले।
ल, हाम्रो दिङदिङको ग्रुप चाहिँ अब
हामी पो पहिला भयो त।
आज ल आउनुहोस् आउनुहोस्, स्वागत छ तपाईँहरूलाई हाम्रो खाने गाउँमा।
हजुर,
हाम्रो खाने गाउँमा स्वागत छ तपाईँहरूलाई।
हजुर दिदी,
दिदी
हामी पहिला आयो त।
आउनुहोस् आउनुहोस्।
है, अलि भर्खर आयो।
क्या त अब है। हजुर
तिमीहरू
ल हेलो, ल हाम्रो आजको नयाँ दुली भन्न पर्दाखेरि लाज लाग्यो किन?
लिखितमा कमाएर नदिएको कि मान्छे नचिनेको उसैको चेला हुन्छ।
ल गाइस, यहाँ चाहिँ खाजाको व्यवस्था हुन्छ। यो त प्योर प्योर झोल रहेछ आमामा। उहाँ चाहिँ हाम्रो आजको दुलीको बजै हुनुहुन्छ। उहाँहरूले चाहिँ पाहुनालाई यस्तो गरेर धमिलो पानी दिएर सेवा गर्दैछ। यो रक्सीको, यो रक्सीको, यो रक्सीको हो क्या? ल खा खा, त त केही नै हुन्न। ल पैसा उठाउने कार्यक्रम हुँदैछ यहाँ।
ओ माउसी, जलपानको व्यवस्था छैन होला है।
ए ऊ ए नानी, उ त्यो कसै त ढाइमा नानी ओ हो त हुस्यो
तल छ, तल हो त्यहाँ। खानु र थाप्न खानु। मेरो कसै राखिदियो नि।
नानीको म एकजना गइदिए बरु उता।
गाँसो पार्नुपर्छ के?
एकजना गाँठो पार्नुपर्छ न।
हो, त्यही माथि गरिदिन्छ।
पछाडि।
अघि त्यही माथि गरिदिन्छ। अँ।
गाँठै गाँठा लाई म नानी।
थुप्रै गाँठा बनाइदिनु।
जुगै जुगै भरे नफगाउने गाँठा।
यताले उता ढोक्ने, उताले यता ढोक्नु पर्छ फेरि। समय लम्बाएर तमासा गर्ने कि।
के भने कानमा
ताली मार।
बिहा हेर्न चाहिँ रमाइलो भइरहेको थियो, के गर्ने है। अब हामी चाहिँ जानुपर्ने भएकोले, टाढा जानुपर्ने भएकोले मौसमले साथ नदेला जस्तो लागेर हामी चाहिँ फर्किहाल्यो गाइज। बाँकी भिडियो चाहिँ हाल्न पाइनँ है।
गाइज, म चाहिँ फाइनल्ली घर आइपुगेँ। भत्यार सत्यार खाएर बाटोको चाहिँ भिडियो फर्किँदाखेरिको चाहिँ भिडियो बनाइनँ, किनभने त्यही बाटो सेम गएको त्यही बाटो आएको भएर चाहिँ अब तपाईँहरूलाई बोर पनि लाग्न सक्छ, कतिको बाटोको मात्रै बनाउने भनेर। अनि फाइनल्ली मेरो चाहिँ वा भत्यार सत्यार खाएर फर्किँदाखेरि चाहिँ एउटा खुसखबरी आएको छ। त्यो चाहिँ के हो भने चाहिँ यो गाइज, यो मेरो गुगलको एडसेन्स पिन नम्बर आएको छ युट्युब च्यानलमा। आजबाट चाहिँ मेरो युट्युब च्यानल चाहिँ पक्का एक्टिभ भयो गाइज, पक्का भयो है। अनि यता मेरो छोरो चाहिँ के हो मोबाइलमा व्यस्त छ गाइज, अर्को ठुलो चाहिँ टिभीमा व्यस्त छ। त्यही हो। यता चाहिँ कान्छीमा अहिले आउन नपाएको भात पस्काइसक्यो, नुहाइदिए पनि भएन, मुख पनि धोएन। अब यी त्यही हो, यो सबभन्दा खुसीको चाहिँ यो हो है, यो आछ। वा, अब चाहिँ मेरो पैसा आउँछ के। Thank you so much guys, video मन पऱ्यो भने लाइक, सेयर अनि सब्सक्राइब पनि गर्नु होला। Bye bye.